गुड मर्निङ, म श्याम मगर, पूर्वी रुकुम पुठा अत्रङ गाउँपालिका 10 घुमिलबाङ, हाल मलेसिया जोरबारदेखि। यो भिडियो यति सेयर गर्नुहोस् कि अहिलेसम्म जति पनि भिडियो गरेँ तर कुनै भिडियोमा पनि सेयरको अनुरोध मागेको थिएन। यो निकै दुःख लाग्दो घटना भएको कारणले जसको जसको वालमा आउँछ सबैले सेयर गर्नुहोस्। यहाँ कि हाम्रो मलेसियामा कर्मथलो गर्दै बस्नुहुने सम्पूर्ण नेपालीको हात हातसम्म पुगोस् र मलेसियामा विभिन्न सङ्घ संस्था खोलेर बस्नुहुने विभिन्न जिम्मेवारी व्यक्तित्वहरूसम्म पुगोस्। घटना हो अस्ति मङ्गलबारको दिनको सेलाङ्गरमा एकजना हाम्रो पूर्वी रुकुम पुठा अत्रङ गाउँपालिकाका मयाङका दाई गाडी एक्सिडेन्टमा परेर दुःखद घटना हुनुभयो। हामी विभिन्न सामाजिक सञ्जाल माध्यमहरूमा सहकार्यहरू गर्दै जाँदाखेरि उहाँको भाइ र भतिजहरूसँग हाम्रो सम्पर्क हुन पुग्यो र उहाँ मृतकको भाइलाई नै दूतावासदेखि तपाईँहरूको केस हामी मलेसिया एम्बेसीलाई दिइसकेका छौँ, उहाँले छिटो नै तपाईँहरूको व्यक्ति निकालिदिनु हुनेछ भनेर आश्वासन दिनुभएको रहेछ बिहिबारको दिनको कुरा। अनि हिजो शुक्रबारको दिन मलेसिया एम्बेसीको दूतावास एम्बेसीको लाइभ फेसबुक लाइभमा आउनुभएको होस्टर दाजुलाई मैले सेलाङ्गरमा यस्तो यस्तो भएको हाम्रो केस के हुँदैछ दाजु भन्नु।
श्यामजी, तपाईँले वा हटलाइनमा म्यासेज गर्नुभएछ भने पक्कै पनि रिप्लाई आउँछ। एकचोटि फेरि पनि रिप्लाई म्यासेज गरिदिनु होला, किनभने हटलाइनमा के हुन्छ भने धेरै जसो म्यासेजहरू आएर हुन्छ। त्यसैले के हुन्छ, तपाईँले म्यासेज गरेको म्यासेज तल पनि पुगिसकेको हुन्छ, त्यो फेरि बिस्तारै माथिको म्यासेजहरू चेक गरेर रिप्लाई गर्दै गर्दा टाइम लाग्न सक्छ। त्यसैले एकचोटि फेरि पनि म्यासेज गरिदिनु होला, त्यो म्यासेज माथि आउनेछ अनि हामी पक्कै पनि अपडेट गराउनेछौँ।
लाइभ होस्टर दाजुको कुरा सुन्नुभयो होला सबैजनाले। बिहिबारको दिन दूतावासले एम्बेसीलाई बुझाइसकेका छौँ भनेपछि पनि शुक्रबारको दिनसम्म पनि लाइभ होस्टहरूलाई थाहा हुँदैन यो केस आएको छ है, यस्तो यस्तो हुँदैछ, केही प्रक्रियाहरू अगाडि बढिराखेको छ भन्न पनि सकेन। म्यासेज गर्नुहोस् फेरि पनि भन्नुभयो र लाइभ हुँदाहुँदै पनि 3वटा म्यासेज गरेँ, त्यहाँदेखि लाइभ राखिसकेपछि पनि म्यासेज गरेँ तर केही पनि रिप्लाई आएन। हुन त मलाई थाहा छ एम्बेसीले पासपोर्ट रिन्यू मात्रै गरिदिन्छ, अरू केही पनि गर्दैन। यहाँ जति पनि केसहरू भइराखेको छ यहाँको एनआरआईदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले उद्धार गरिसकेपछि एम्बेसीको नाममा आउने हो। मलेसियाको एम्बेसी यस्तो गैर जिम्मेवार प्रतिक्रियाहरू दिन्छ कि हटलाइन नम्बरमा फोन गरे फोनै उठाउँदैन, म्यासेज गरे म्यासेजै हेर्दैन। यदि हाम्रो दाइ लिगल्ली भइदिएको भए, कम्पनीको अन्डरमा काम गरिराखेको बेला घटना भएको भए हामी तपाईँ दूतावास र एम्बेसीलाई हामी गुहार्ने नै थिएन। हाम्रो मान्छेलाई त्यही कम्पनीभित्र गएर बिन्ती गरेर हुन्छ, के गरेर हुन्छ, हाम्रो मान्छे नेपाल निकाल्थ्यो। त्यसैले यहाँ कर्मथलो गरेर बस्नु नै मेरो आफन्त साथीभाइहरू धेरैले सोच्छन् हामी इलिगल भएर बस्न चाहन्छौँ, हामीलाई काम खोजिदियो। काम जति पनि पाउँछ मलेसियामा, नपाउने होइन। 12-13 वर्ष इलिगल भएको मान्छेहरू पनि छन् यहाँ, तर पनि समय कतिखेर के हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। त्यसैले यही भिडियो मार्फत तपाईँहरूलाई भन्न चाहन्छु कि इलिगल हुनुहुन्छ भने बरु नेपाल जानुहोस्।